नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलमा। र तपाईहरुलाई कुनै पनि सब्जेक्टको भिडियो अथवा कुनै डाउट छ, कुनै क्वेसन छ, नर्सरीदेखि लिएर मास्टर्ससम्मकोमा तपाईले 9849595895 मा कल गरेर आफ्नो डाउटहरू सोध्न सक्नुहुन्छ, भिडियो बनाउनलाई रिक्वेस्ट गर्न सक्नुहुन्छ र यसको रेस्पोन्स तपाईलाई तुरुन्तै पाउनुहुनेछ है त। आज चाहिँ हामी सेटको प्रब्लम बेस्ड अन 3 सेट्स गर्नेवाला छौँ। अब हामीले फर्मुलाहरू त अलरेडी पढिसकेका छौँ। यदि पढ्नु भएको छैन भने पहिला फर्मुलाहरू हेर्नुहोस्, त्यसको बेसिक इन्ट्रोडक्सनहरू हेर्नुहोस् अनि प्रब्लमहरू गरौँ है त। अब हामीसँग एउटा सिम्पल प्रब्लम चाहिँ यस्तो छ। यो प्रब्लम चाहिँ आजको टपिक चाहिँ बेस्ड अन 3 सेट्स है त। अब यो क्वेसनले के भनेछ भन्दाखेरि NA 25 दिएछ अनि NB 25 दिएछ, NC 35 दिएछ र NA intersection B intersection C चाहिँ 5 दिएछ अनि NA intersection B 10 दिएछ, NB intersection C 10 दिएछ, C intersection A 10 दिएछ र NA union B union C complement भनेको 20 दिएछ। हामीलाई के फाइन्ड गर्न भन्यो भन्दा टोटल नम्बर NU find गर्न भन्यो। कसरी? ड्रइङ भेन डायग्रामबाट है त। अब हामीले के के दिएछ भनेर सुरुमा लेख्नुपर्ने हुन्छ। हाम्रो तरिका NA 25 दिएछ भनेको छ, NB 25 दिएछ, यो पनि NC 35 दिएको छ, NA intersection B intersection C चाहिँ 5 दिएछ, NA intersection B 10 दिएको छ, NB intersection C 10, NC intersection A 10 र NA union B union C complement चाहिँ 20 दिएको छ है। अब हामीले यसलाई भेन डायग्राममा रिप्रेजेन्ट गरौँ है त। A B C, यो बी हो, यो सी हो। हाम्रो ए भनेको के हो? यो होल हो नि त, हाम्रो यति होल, यो सर्कल छ नि, यति भनेको ए हो जुन 25 छ। अनि यो यति भनेको हाम्रो बी हो, यो पनि 25 नै छ है। सी भनेको यो 35 छ हो। र हाम्रो यो A intersection B intersection C भनेको यो भाग चाहिँ 5 छ। अनि ए इन्टरसेक्सन बी भनेको छ नि, यो त ए इन्टरसेक्सन बी भनेको चाहिँ यति होल पार्ट हो। फेरि यति होल पार्ट हाम्रो कति दिएको छ? 10 दिएको छ। B intersection C भनेको यो हो, यति होल पार्ट हाम्रो 10 दिएको छ। C intersection A भनेको यति यो छ नि, यो पनि 10 दिएको छ। अब अनि A union B union C complement चाहिँ हाम्रो 20 दिएको छ, यो बाहिरको भाग। यसमा मैले यो फर्मुला बनाउँदै भनेको थिएँ, जब यसरी हाम्रो ओभरल्यापिङ भएको छ भने हामीलाई के दिएछ? ए भयो, बी भयो, देखा नि यो त हाम्रो अलरेडी परेको थियो, एमै पर्यो नि, बी भन्दा फेरि यो एकचोटि पर्यो। गर्दाखेरि के हुन्छ भन्दाखेरि यो चाहिँ हाम्रो रिपिटेड हुन्छ, यो पार्ट यति भाग, यो भाग, यो भाग अनि यो बिचको भाग पनि रिपिटेड हुन्छ। र यो रिपिटेडलाई हटाउनको लागि मैले त्यसमा कतिचोटि रिपिट हुन्छ, कुनलाई घटाउने भनेर अलरेडी भनिदिएको छु। र त्यही पनि यसमा चाहिँ हाम्रो फर्मुला पनि छ र यस्तै गर्न सकिन्छ। हेर्नु है, मैले जस्ट कन्सेप्ट तरिकाले बुझाइदिन्छु। यो 25 छ नि, एलाई एड गरौँ, प्लस बी छ नि 25, NA plus NB plus NC गरौँ है। सुरुमा 35 हो, 35 भयो। अब यसमा यो भाग छ नि, यो भाग हाम्रो दुईचोटि रिपिट भएको छ है, तर हामीलाई चाहिने एकचोटि मात्र हो, त्यही भएर माइनस NA intersection be हो। अनि यो भाग पनि त्यस्तै हो, दुईचोटि रिपिट भएको छ, माइनस ए इन्टरसेक्सन सी। किनकि कस्तो भयो भन्दा यो यस्तो हुँदा यताको ए भन्दा पनि यो भाग आयो, यताको बी भन्दा पनि यो भाग आयो, यो त दुईचोटि आयो नि, तर हामीलाई चाहिने त एकचोटि मात्र हो नि, बुझ्नुभयो? त्यही भएर दुईचोटि रिपिट भएको, हामीलाई चाहियो एकचोटि, त्यही भएर एकचोटि घटाएको। अनि माइनस यो भाग पनि त्यही भयो, एन बी इन्टरसेक्सन सी। अब हामीले यो अरू त भयो, तर यो जुन बिचको भाग छ नि, यो भाग यिनी यिनी यसरी घटाउँदाखेरि यो भाग दुईचोटि रिपिट भयो भनेर घटाइयो, यो भाग दुईचोटि रिपिट भयो यो भनेर घटाइयो, यो पनि दुईचोटि रिपिट भयो भनेर घटाइयो एकचोटि। त्यसले गर्दा यो चाहिँ हाम्रो यो भाग चाहिँ नल भयो कि अहिले, त्यही भएर यो भाग नल त छैन नि, हाम्रो भ्यालु त छ नि सर्टेन भ्यालु, त्यही भएर यो भागलाई हामीले जोडिन्छ plus N A intersection B intersection C. र हाम्रो टोटल भनेको के हो, यति त आयो, यति जुन यो छ नि यति यति भाग त हाम्रो यो भयो हो। अब हाम्रो एनयु भनेको त टोटल हो, टोटल भनेपछि त हामीले बाहिरको भागलाई पनि त जोड्न पर्यो नि, कति छ जुन 20 छ, plus N A union B union C complement. अब भ्यालु हालौँ, एनए भनेको 25, एनबी भनेको 25, एनसी भनेको 35, माइनस ए इन्टरसेक्सन बी भनेको 10 minus 10 minus 10 plus 5, यो भनेको प्लस 20 कति हुन्छ, यो भनेको 30 भयो, 25 plus 25 35 minus 30 5 भयो, प्लस 5 प्लस 20 हो, 50 60 70 80। हाम्रो एन्सर कति आयो, 80 आयो। के भनेको छ हामीलाई, फाइन्ड एनयु भने बाई ड्रइङ भेन डायग्राम भने। र अब तपाईँले यहाँ लेख्दा चाहिँ माइनस 10 माइनस 10 होइन, यो त हाम्रो होल हो नि त, त्यही भएर 10 माइनस 5 गरेर यहाँ चाहिँ तपाईँले यति भागमा मात्रै, यति भागमा के लेख्नुहुन्छ भन्दा 10 माइनस 5, किनकि यो 5 छ भने चाहिँ त्यहाँ 5 हुन्छ। यति भागमा 10 माइनस 5 गरेर 5 लेख्नुहुन्छ, यो भागमा पनि 10 माइनस 5 गरेर 5 लेख्नुहुन्छ है। अनि भनेपछि यहाँ 25 माइनस यो भाग त 5, यो भाग नि 5, यो भाग नि 5 गरेर 25 माइनस कति 15 भनेको कति हुन्छ, 10 हुन्छ, यानि 15 भनेको 10 हुन्छ, यानि 15 भनेको 20 हुन्छ। अब एकचोटि क्रस चेक गरौँ न त मिल्यो कि नै भनेर है त। फेरि 10 प्लस यो 5 प्लस यो 10 प्लस यो 5 20 plus 5 plus 5 plus 20 10 20 40 50 60 70 80 मिल्यो। यसरी तपाईँले क्रस चेक पनि गर्न सक्नुहुन्छ। हामीले यहाँ लेख्दा चाहिँ सुरुमा लेखिसकेपछि नि हामीले एन्सर थाहा पाइसकेपछि चाहिँ यसरी यो अन्ली तरिकाले लेखिदिने भने आफूलाई नै सजिलो हुन्छ र टिचरले हेर्दा नि क्लियर देखिन्छ नि त। बुझ्नुभयो नि यो क्वेसन? हाम्रो यस्तो खाले क्वेसन थुप्रै हुन्छ, तपाईँले अझै प्र्याक्टिस गर्नु यस्तो खाले क्वेसन। अब चाहिँ हामी नेक्स्ट क्वेसनतिर जाऊँ है त। नेक्स्ट क्वेसन छ यस्तो, इन एन इन्टरभ्यू, एउटा इन्टरभ्यूमा 45 स्टुडेन्ट्स थिए। भन्नुको मतलब के, टोटल नम्बर अफ स्टुडेन्ट्स 45 रहेछन् भनेपछि एनयु भनेको 45 हो। अनि त्यसमध्ये 12 like mathematics and science, mathematics र साइन्स दुइटै मन पराउने भनेपछि इन्टरसेक्सन कमन भयो नि त, कमन भनेको त इन्टरसेक्सन हो, त्यही भएर एन एम इन्टरसेक्सन एस भनेको 12 रहेछ। अनि 5 like mathematics and English, mathematics र इङ्ग्लिस दुइटै मन पराउने 5 जना रहेछन्, म्याथमेटिक्स र इङ्ग्लिस। अनि 25 लाइक म्याथमेटिक्स, म्याथमेटिक्स मात्र मन पराउने 25 जना रहेछन्। अनि 23 जनालाई चाहिँ के मन पर्दो रहेछ, साइन्स मन पर्दो रहेछ, साइन्स 23 जनालाई। अनि के भयो, 4 like all 3 subjects, all 3 तिनटै सब्जेक्ट मनपर्ने 4 जना रहेछन्। त्यो भनेको मतलब के हो भन्दा तिनटै सब्जेक्ट कमन भन्नुको मतलब N M intersection S intersection E भनेको 4 हो, किनकि यो एम पनि मन पर्यो, एस पनि मन पर्यो, ई पनि मन पर्यो भन्नाले म्याथमेटिक्स, साइन्स र इङ्ग्लिस तिनटै मन पर्यो नि त। त्यही भएर M intersection S intersection E भनेको 4। अनि 15 लाइक इन इङ्ग्लिस, इङ्ग्लिस मन पराउने चाहिँ 15 जना रहेछन्। 10 like science and English, science र इङ्ग्लिस मन पराउने 10 रहेछन्। के भन्यो? How many students did not like any of the subjects. अब मन पराउने भेट्यो, तर अब कुनै पनि सब्जेक्ट मन नपराउने कतिजना छन् भनेर सोधेको छ। अब मन नपराउने भनेको के? एस युनियन ई युनियन एम को कम्प्लिमेन्ट है त। यो चाहिँ हामीले सोधेको छ क्वेसनले। हामीलाई के दियो? Total number of students, math र साइन्स मन पराउने, म्याथ र इङ्ग्लिस मन पराउने, म्याथ मात्र मन म्याथमेटिक्स मन पराउने, साइन्स मन पराउने, तिनटै सब्जेक्ट मन पराउने, इङ्ग्लिस मन पराउने, साइन्स र इङ्ग्लिस मन पराउने। सोध्यो कि कुनै पनि मन नपराउने स्टुडेन्ट कति भनेर सोध्यो है त। अब हामीले यो डाटाबाट भेन डायग्राम बनाइन्छ। अर यदि तपाईँलाई टाइम छैन अथवा भेन डायग्राम बनाउन टाइम छैन र फर्मुला डाइरेक्ट आउँछ भने यसमा त सबै दिएछ हामीलाई, हाम्रो फर्मुला यदि याद छ भने तपाईँलाई एनयु भनेको NM plus NS plus NE plus NS union E union M complement plus NM intersection S intersection E minus NM intersection S minus NM intersection E minus NS intersection E हो। हामीलाई सब भ्यालु थाहा छ, थाहा नभएको भन्ने यो भनेपछि सबैको भ्यालु पुट गरेर हामीले यो भ्यालु त निकाल्न सकिहालिन्छ नि। ल हेरौँ है त, 45 यसलाई एक्स सपोज गरिदिने, यहाँ यत्रो लेख्नभन्दा एक्स लेखिदिएपछि सजिलो हुन्छ। एम भनेको 25, एस भनेको 23, ई भनेको 15 छ, plus x plus 4 minus 12 minus 5 minus 10। 45 is equal to कति भयो? 20। क्यालकुलेटरमा क्यालकुलेट गर्नु कति हुन्छ, अनि हाम्रो 25 plus 23 plus 15 plus 4 भनेको हाम्रो 67 minus 10 27 भनेको 67 minus 27 कति हुन्छ? 40 plus x, x भनेको 45 minus 40 भनेको 5 है त। आयो। यदि तपाईँलाई अब यो फर्मुला थाहा छैन भने तपाईँले भेन डायग्रामबाट भेन डायग्राम बनाउने, साइन्स म्याथ इङ्ग्लिस अनि भ्यालु हाल्ने, अनिखेरि सिधै निकाल्न सक्नुहुन्छ है त। यसमा कुनै डाउट छ? छैन। छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। अब हामी नेक्स्ट क्वेसनतिर जाऊँ है त। अर्को क्वेसन चाहिँ यस्तो छ, इन अ भिलेज, एउटा भिलेजमा 140वटा घर छ। In a village of 140 houses, एउटा भिलेजमा 140वटा घर छ। त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ 70 जनाले के बिलिभ गर्छन् भन्दा हिन्दू रिलिजन मान्दो रहेछन्, बिलिभ गर्छन्। 60 जना बिलिभ बुद्धिज्म, बुद्धिज्म चाहिँ 60 जनाले बिलिभ गर्दो रहेछन्। अनि 45 इन अदर रिलिजन, अरू रिलिजन चाहिँ 45 जनाले मान्दो रहेछन्। एमोङ देम, तीमध्ये जुन यो 140 हाउसेस थियो नि, त्यहाँमध्ये 17 हाउसेसले चाहिँ केही पनि मान्दो रहन्छ, sorry, don't find any difference in Hindu and Buddhism. भन्नुको मतलब त्यसले हिन्दू र बुद्धिज्ममा के फरक छ भन्ने थाहा छैन, त्यही भएर त्यसले दुइटै मान्यो। यसको हेर्ने, don't find any difference, अब डिफ्रेन्सै छैन भन्यो नि त उसले, भन्नुको मतलब के, उसले हिन्दू र बुद्धिज्म मान्यो हो। अनि 18 houses don't find any difference in Hindu and other religion. यदि हिन्दू र अदर रिलिजन भनेकोमा डिफ्रेन्सै छैन भनेपछि त्यो एउटै भयो भनेपछि त्यो ती मान्छेलाई 18 जना मान्छेले हिन्दू र अदर रिलिजनको डिफ्रेन्स देखेन भन्नुको मतलब उसले त मान्यो नि त्यो। सपोज हेर्ने, अब तपाईँले यसलाई र यसलाई टु देख्नुभएछ भन्नुको मतलब के, you don't find any difference between this two भन्नुको मतलब यसलाई तपाईँले एउटै देख्नुभएछ हो नि, भनेपछि कमन हो नि त्यो त हो। त्यसरी भन्न खोजेँ, अलिकति ल्याङ्ग्वेज घुमाएर भनेको यसले चाहिँ। अनि while 16 houses don't find any difference between Buddhism and other religion, 16 हाउसेसले चाहिँ बुद्धिज्म र अरू रिलिजनमा डिफ्रेन्स भेटाएन। अनि if 6 houses don't believe in any religion, यदि 6वटा घरले चाहिँ कुनै पनि रिलिजनलाई बिलिभै गरेन, 6 houses don't believe in any religion भन्नुको मतलब 6वटा घरले चाहिँ तिनटैलाई बिलिभ गरेन भनेको कम्प्लिमेन्ट हो। Find how many houses don't find any difference in any religion. How many houses do not find any difference in any religion. के भन्यो भन्दाखेरि चाहिँ हामीसँग तिनवटा रिलिजन छ, हिन्दुइजम, बुद्धिज्म र अदर। अब यिन तिनटैमा डिफ्रेन्स छैन भन्नुको मतलब के, तिनटैको कमन हो। कतिजनाले यिन तिनटामा डिफ्रेन्स नदेखेर यो बिलिभ गर्छन् त भन्न खोजेको। How many houses do not find any difference in any religion भनेको। So it in a Venn diagram भनेछ। क्वेसन त मजाले बुझ्नुभयो। 140वटा घर छ, त्यसमध्ये 70ले हिन्दू रिलिजन बिलिभ गर्छ, 60ले बुद्धिज्म गर्छ, 45ले अरू गर्छ र 17 जनाले चाहिँ हिन्दुइजम र बुद्धिज्ममा डिफ्रेन्स भेटाउन्न भन्नुको मतलब कमन मान्छ त्यसले। भन्नुको मतलब के हो भन्दा एच इन्टरसेक्सन बी हो त्यो चाहिँ। 18 हाउसेसले चाहिँ हिन्दुइजम र अदर रिलिजनमा कमन मानेर बिलिभ गर्छ। 16 house don't find any difference between Buddhism and other. 16ले चाहिँ बुद्धिज्म र अदरमा कुनै डिफ्रेन्स भेटाउन्न। अनि if 6 houses don't believe in any religion, 6 हाउसेसले चाहिँ कुनै पनि रिलिजनलाई बिलिभ गर्दैन भने फाइन्ड के फाइन्ड गर्ने भने तिनटैलाई कमन भएको, तिनटैमा डिफ्रेन्स नहुने। ठिक छ, यति त बुझ्नुभयो। तिनटैमा डिफ्रेन्स नभेटाउने हाउसेसहरू, how many houses do not find any difference in any religion भनेको। अब यसलाई सल्भ गरौँ है त। लेखौँ अब के के थाहा छ हामीलाई। एनयु भनेको 140 छ थाहा छ, हिन्दुइजम 70, बुद्धिज्म 60, अदर रिलिजन 45 हो। अनि 17 हिन्दुइजम र अरू भनेको 18, बी इन्टरसेक्सन ओ भनेको 16, अनि NH union B union O complement भनेको 6 र NH intersection B intersection O भनेको एक्स थाहा छैन त्यो हामीलाई। अब हेर्नु है, यो नि एकदम सजिलो छ। यसको फर्मुला के हो हामीलाई, एनयु भनेको NH plus NB plus NO minus NH intersection B minus NH intersection O minus NB intersection O plus NH union B union O complement plus NH intersection B intersection O। ठिक छ। अब यो फर्मुलामा भ्यालु हालिदिनु, 70 plus 60 plus 45 minus 17 minus 18 minus 16 plus 6 plus x। अब क्यालकुलेट गर्नु कति हुन्छ? 70 plus 60 plus 45 भनेको 175 minus 17 plus 18 plus 16 minus 51 plus 6 plus x। 175 minus 51 plus 6 भनेको 130। x भनेको 140 minus 130 भनेको 10 आयो नि। अब हाम्रो x भनेको के हो? तिनटै कमन भनेको 10। अनि हामीलाई के भन्यो? Show it in Venn diagram भन्यो। अब भेन डायग्राम यहाँ बनाऊँ, यहाँ डाटा छ, डाटाको साइडमा भएपछि सजिलो हुन्छ भनेर है त। हिन्दुइज्म, बुद्धिज्म, अदर। हामीलाई थाहा छ बाहिरको 6 हो, तिनटै इन्टरसेक्सन 10 हो, अनि एच र बी भनेको 17 हो, र यो मात्र भनेको 17 माइनस 10 7 है। यहाँ अझै 17 माइनस 7 10 is equal to 7 भनेर लेख्नुभयो भने अझै राम्रो हुन्छ है। अनि बी र ओ भनेको 16 छ, 16 माइनस 10 भनेको 6, एच इन्टरसेक्सन ओ भनेको 18 छ, 18 माइनस 10 is equal to 8। अब एनएच भनेको 70 छ, 70 माइनस 7 माइनस 10 माइनस 8 कति हुन्छ? 60 माइनस 15 भनेको 45 हुन्छ हो। अनि बी भनेको कति छ? 60 छ, 60 माइनस 10 माइनस 7 माइनस 6, 50 माइनस 13 कति हुन्छ? 37, 37 37 40 50। अनि ओ को के छ? 45 छ, 45 माइनस 10 माइनस 8 माइनस 6 भनेको 45 माइनस 10 कति? 35 हुन्छ। 35 माइनस 14 भनेको कति हुन्छ? 21 है त। अब हाम्रो यसको अब एकचोटि क्यालकुलेसन ठिक छ कि नै भनेर चेक गरौँ है त, फाइनल चेक एकचोटि। अब जम्मैलाई एड गरिदिउँ, 45 plus 7 plus 37 plus 8 plus 10 6 plus 21 plus 6 is equal to हाम्रो आउनु पर्यो 140। हेरौँ है कति हुन्छ? 45 52 हुन्छ, 45 हुन्छ यो, 16 27 97 हुन्छ, 43 हुन्छ है। अब 97 प्लस 43 कति हुन्छ भन्दा 140 हुन्छ। आयो नि एन्सर, भनेपछि करेक्ट छ हो। यसरी हामीले भेन डायग्राम पनि भ्यालु करेक्ट राखियो कि नै भनेर चेक गर्न सकिन्छ। अब यसमा यो क्वेसनमा कुनै डाउट छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नु, जहाँसम्म पक्कै पनि नहोला, अनि तपाईँको डाउटको सोल्युसन तपाईँले पाउनुहुन्छ।
अब अर्को क्वेसनतिर जाउँ है त। अर्को क्वेसन चाहिँ यस्तो छ, In a group of students, एउटा ग्रुप अफ स्टुडेन्ट्समा 20 जनाले एकाउन्ट पढ्छन्, 21 जनाले म्याथ पढ्छन्, 18 जनाले हिस्टोरी, 7 जनाले एकाउन्ट मात्र पढ्छन्, 10 जनाले म्याथ मात्र पढ्छन्, अन्ली म्याथ। यस्तो एउटा कुरा के ख्याल गर्नु भन्दाखेरि चाहिँ 21 study math, 21 study math भन्नु र 21 स्टडी म्याथ अन्लीमा चाहिँ फरक छ है। यो जुन 21 स्टडी म्याथ भन्ने छ नि, यसले म्याथ त पढ्छ र बाई र यसले साइडमा यसले अरू पनि त पढ्न पायो नि, म्याथ मात्र नपढेर यसले अब एकाउन्ट पनि पढ्न पायो, हिस्टोरी पनि पढ्न पायो। तर जब यहाँ 21 स्टडी म्याथ अन्ली भन्छ, अन्ली यसले के भन्न खोजेको भन्दा 21ले यो म्याथ सब्जेक्ट बाहेक अरू सब्जेक्ट केही पनि पढ्दैन हो। त्यही भएर यो अन्ली आउँदा चाहिँ ख्याल गर्नु। अनि 6 study account and math only, अनि यसरी दुईटा केसमा आयो है। अहिले एउटा म्याथ अन्ली भन्यो, म्याथ अन्लीको त बुझ्नुभयो। अब एकाउन्ट एन्ड म्याथ भन्यो, अब तपाईँको 6 स्टडी एकाउन्ट एन्ड म्याथ मात्र भन्यो भने के हुन्छ भन्दाखेरि हाम्रो ट्रिपल सेटमा त यस्तो हुन्छ भेन डायग्राम हाम्रो होइन, एकाउन्ट म्याथ र सपोज अदर है। एकाउन्ट र म्याथ पढ्यो भन्नुको मतलब के हुन्छ, यो हो नि, यो माथिको भाग भनेको एकाउन्ट र म्याथ अन्ली हो, यो तलको भाग त हाम्रो यो अदर पनि पढ्न सक्यो नि, एकाउन्ट एन्ड म्याथ पढ्नेले अरू पढ्न पाएन, पायो नि, किनकि यहाँ हेर्नु यो ओभरल्याप भइरह्यो नि यति भाग त। भनेपछि एकाउन्ट एन्ड म्याथ भन्यो भने उसले अर्को सब्जेक्ट पनि पढेको हुन सक्यो एकाउन्ट र म्याथ बाहेक, तर एकाउन्ट एन्ड म्याथ अन्ली भन्यो भने चाहिँ उसले एकाउन्ट एन्ड म्याथ बाहेक अरू कुनै पनि पढेको छैन। सेम यो जस्तै हुन्छ, यो यसमा जस्तो केस लागु भयो नि भन्यो नि त्यस्तै हुन्छ यसमा पनि, ठिक छ, बुझ्नुभयो। अनि 3 study math and history only, 3 जनाले चाहिँ म्याथ र हिस्टोरी मात्र पढ्छन् अरे फेरि। अनि के भन्यो, how many student study all the subjects, तिनटै सब्जेक्ट्स पढ्ने स्टुडेन्ट कति छन् पत्ता लगा। र how many students are there all together, total number of students कति छन् त। हामीले जुन ग्रुपको कुरा गरेर ग्रुप अफ स्टुडेन्ट्स, त्यो ग्रुपमा स्टुडेन्ट्स कति छन् त भनेर पत्ता लगाउन भनेको छ है त। अब लेखौँ है त, 20 स्टडी एकाउन्ट सोल्युसन, गिभन कुरा सुरुमा गिभन कुरा लेख्नुपर्छ। एनए भनेको 20 अनि म्याथ पढ्ने 21 जना, सरी हिस्टोरी पढ्ने 18 जना, अनि के भन्यो 7 study account only, only account 7, only math 10 study math only भनेको छ, only math 10, 6 study account and math only, account and math only, अनि 3 study math and history only, 3 study math and history only 3 है यो चाहिँ। अब यति भइसकेपछि हामीले सुरुमा बनाउने भनेको हाम्रो यो नर्मल फर्मुला अनुसार त जाने भएन, त्यही भएर यसलाई हामीले भेन डायग्रामै बनाइन्छ। हामीले भेन डायग्राम बनाएपछि क्यालकुलेसन गर्न एकदमै सजिलो हुन्छ। एकाउन्ट, म्याथ र हिस्टोरी। अब हामीलाई सोधेछ how many student study all the subjects, all the subjects study गर्ने भनेको यो भाग हो र हामीले यसलाई सपोज गरिन्छ एम इन्टरसेक्सन एच इन्टरसेक्सन एलाई यक्स है त। हामीलाई यक्स सपोज गरेपछि अलि सजिलो हुन्छ लेख्नलाई, एउटा मात्र टर्म भयो नि त। तपाईँले एक्स वाइ जेड जे सपोज गर्न पनि सक्नुहुन्छ। अब हामीलाई के दिएछ, अन्ली ए भनेको 7 दिएछ, अन्ली ए भनेको यति भाग है यो छ नि, यो भनेको हामीलाई 7 दिएछ। अन्ली एम भनेको यसरी यो छ नि जुन यो उता यताको होइन यताको यो भाग चाहिँ हाम्रो 10 दिएको छ। अनि A intersection M, A intersection M भनेको यो ए यति भाग भनेको हाम्रो 6 दिएको छ। एम इन्टरसेक्सन एच यति भाग हाम्रो 3 दिएको छ। अनि हाम्रो यो होल यो छ नि यो एनएम, यो होल भनेको चाहिँ 21 दिएको छ। एनए छ नि, एनएलाई मैले अर्को कलर लगाइदिन्छु। एनए भनेको चाहिँ 20 दिएको छ हो। अब हामीलाई के फाइन्ड गर्न भनेछ, यक्स फाइन्ड गर्न भनेछ। अब हामीले धेरै सोच्नै परेन। हेर्नु यहाँ के छ, अब एमा हेर्ने भने यति भाग 7 छ, यति भाग 6 छ, यक्स छ, यताको भाग थाहै छैन हामीलाई हो। त्यही भएर यसबाट निकाल्न कोसिस गर्यो भने हाम्रो दुईवटा अननोन भेरिएबल हुन्छ, त्यही भएर यो गाह्रो हुन्छ। त्यही भएर हामीले यमलाई हेरौँ है। यममा के छ, यो भाग 10 दिएको छ, यहाँ 6 दिएको छ, 3 दिएको छ, यो भाग 6 दिएको छ र टोटल हामीलाई थाहा छ 21। भनेपछि हामीले 6 + 10 + x + 3 भनेको 21 लेख्न पाइयो नि हो। र यसलाई एज अ फर्मुलाको रूपमा हेर्नुहुन्छ भने के हुन्छ भन्दा N only A intersection M plus only M intersection H plus only M plus N M intersection H intersection A is equal to NM as a फर्मुलाको रूपमा हेर्न चाहनुहुन्छ भने, नत्र तपाईँले just we know from Venn diagram भन्नु अनि यो लेखिदिनु अनि यसलाई क्यालकुलेट गरिदिनु। 20 x is equal to 21 minus 19, 10 6 16, 16 plus 3 भनेको 19 र यता जाँदा माइनस हुन्छ, 21 माइनस 19 कति भयो 2। Therefore x is equal to 2। X भनेको के हो हाम्रो N M intersection H intersection A भनेको 2 आइदियो हाम्रो। How many students study all the subjects? 2 students study all the subjects. अनि how many students are there all together? Whole as a होलमा अब हाम्रो एनयु भनेको कति छ भने चाहिँ, एनयु भनेको कति, अब एनयु भनेको कति त, यो कसरी क्यालकुलेट गर्ने है त। अब हामीलाई थाहा छ एनएच भनेको नि दिएको रहेछ, एनएच भनेको हाम्रो कति छ 18 छ। अब 10 7, अब के गरिन्छ भन्दाखेरि हेर्नु है, हामीले अन्ली ए हेरौँ, यो निलो छ नि यो, यसमा यसले त होल कभर गर्यो यति, यो पनि कभर गर्यो, यो पनि कभर गर्यो, यो प्लस यति भाग, यो भाग प्लस यो भाग प्लस यो भाग भनेको त हाम्रो टोटल हो। हेर्नु है, अब मैले रातोले स्याडेड है, यो भाग यति यति भनेको त हाम्रो यहाँ सेक्सन हो भनेको 18 दिएछ, यति भाग यो भनेको अन्ली एम सेक्सन हो 10 दिएछ, यो भनेको अन्ली एम इन्टरसेक्सन ए हो 6 दिएको छ, यो भनेको हाम्रो ए हो नि त अन्ली ए 7 दिएको छ। यति भनिसकेपछि यो भनेको के हो हाम्रो एज अ होलमा आयो नि त हो। र हामीलाई क्वेसनले कुनै पनि नपढ्ने स्टुडेन्ट छैन भनेर हामीलाई यो यसको बारेमा भनेकै छैन, त्यही भएर यो हाम्रो छैन, यो हाम्रो 0 भनेपछि हाम्रो एनयु कति हुने भयो 7 + 6 + 10 + 18 हो, भनेको 6 6 12 13 + 28 20 30 41 भनेको हाम्रो एन्सर हुन्छ। बुझ्नुभयो कसरी निकालेँ मैले? मैले के गरेँ भन्दाखेरि भेन डायग्राम, तपाईँले यस्तो तिनवटा सेटको प्रब्लमहरूमा भेन डायग्राम भनेको एकदम मस्ट हो के हो। किन भन्दाखेरि अब तपाईँलाई यहाँ अब यस्तो खाले क्वेसनमा जम्मै फर्मुलाबाट अब फर्मुला पढेर जम्मै क्वेसनहरू सल्भ गर्न सक्छु भन्ने हुन्न के। यसमा अब तपाईँले हेरेर यत्तिकै फर्मुला निक्लिन्छ कि। भेन डायग्राम हेरिसकेपछि तपाईँले कतादेखि के निकाल्ने भनेर फर्मुलालाई सोच्नै पर्दैन। यहाँ हेर्ने, यसले कम्प्लिट होमवर्क गर्छ र यता यो भ्यालु हामीलाई थाहा छैन भनेपछि यत्तिकै निकाल्न सकिन्छ भन्ने आइडिया अटोमेटिकली आउँछ कि। त्यही भएर भेन डायग्रामबाट बनाउनु। यसमा के भयो भन्दाखेरि हामीलाई यो जुन यो सेक्सन छ नि, M union A union H complement, यो सेक्सन हामीलाई दिएकै छैन। भन्नुको मतलब यो भनेको जिरो हुन्छ यस्तो केसमा चाहिँ, हो, ठिक छ। र how many students are there all together भयो भन्दा 41 भयो। कसरी भयो भन्दा यो हाम्रो एच सेक्सन भनेको होल, यो एच सेक्सन छ नि, यति यति भनेको हाम्रो 18 छ। हेर्नु है, मैले कलर गरेर यति भनेको हाम्रो 18 छ। यसमा मैले यो 10 जोडिदिएँ, यो 18मा 10 जोडेँ। हेर्नु है, 10 भनेको हाम्रो कुन सेक्सन हो? यो सेक्सन हो, हो। र यसमा 6 जोडिदिएँ, 6 भनेको कुन सेक्सन हो? यो सेक्सन हो, हो। र 7 जोडिदिएँ, 7 भनेको कुन सेक्सन हो? यो सेक्सन हो। र हामीलाई यो भनेको त यता होल आयो नि, होल हो। र हामीलाई यो सेक्सन दिएकै छैन, भन्नुको मतलब यो नल छ। भनेपछि अब यो नललाई नि जोडिसकेपछि हाम्रो के भयो? हाम्रो यो युनिभर्सल सेट बन्यो। भनेको total number of students in a group कति छन् भन्दाखेरि यहाँदेखि जुन रिजल्ट आयो यो भनेको हाम्रो टोटल नम्बर अफ स्टुडेन्ट्स हो। ठिक छ, बुझ्नुभयो नि? र तपाईँले यस्तै कुनै यसमा कुनै प्रब्लम छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नु। र यदि अरू पनि भिडियोहरू चाहियो अथवा कुनै सब्जेक्टको बुझ्नुभएको छैन र त्यसको भिडियोहरू चाहियो भने चाहिँ नेपाल अनलाइन स्कुलमा यही कमेन्टमा कमेन्ट गरेर नि भन्न सक्नुहुन्छ, अथवा तपाईँलाई गाह्रो पर्छ भने कमेन्ट गर्नलाई 9849595895मा कन्ट्याक्ट गरेर सोध्न सक्नुहुन्छ। ल, इक्जामको तयारी राम्रोसँग गर्दै गर्नु। ल, thanks है त।